12 वर्षको सन्तान भयो र 12 वर्षमा परमेश्वरले मेरो कोख भरिदिनु भयो। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा। बिहे गरेको 26 वर्ष भयो, मैले 46 वर्ष भयो र यो उमेरमा परमेश्वरले दिनुभयो। किन दिनुभयो त भन्दा उहाँको राज्यको लागि दिनुभयो र हजुर हामी सम्पूर्णको लागि गवाहीको लागि दिनुभयो। र जति पनि उद्धार शान्ति केन्द्र नेपाल संस्थामा आबद्ध हुनुहुने जति पनि सम्पूर्ण शाखाको लागि गवाही परमेश्वरले पस्केर दिनुभयो। सर्वप्रथम त तिनै लोकको सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र यसै गरी धन्यवादको साथसाथै सरसम्मान गर्न चाहन्छु हजुर हामी सम्पूर्णको अग्रज अगुवा सन्तोषी मेम हजुर, रबिन सर हजुर र तिनवटा नानु एकै मुष्टमा शिर निहुरेर नम्र नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यसै गरी धन्यवादको साथसाथै सरसम्मान गर्न चाहन्छु यही शाखाको अग्रज अगुवा प्रमिला मेम हजुर, दिपक सर हजुर र नानु तिनटै परिवारमा शिर निहुरेर नम्र नमन भन्न चाहन्छु। र यसै गरी धन्यवादको साथसाथै सरसम्मान गर्न चाहन्छु यही शाखाको लिडर सर हजुर, मेम हजुर र शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवा सर हजुर, मेम हजुर, शाखाबाट पाल्नुहुने लिडर सर हजुर, मेम हजुर र केन्द्रीय लिडर सर हजुर, मेम हजुर, क्यामेरामा रहनुहुने सर हजुर, वाद्यवादकमा रहनुहुने सर हजुरहरू र आजको महिमा सञ्चालक गर्नुहुने दुई सर म्याम हजुरहरूमा एकै मुष्टमा शिर निहुरेर नम्र नमन भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। यसै गरी ईश्वर चिने आफ्नै कारणले सुसमाचार पाए मेरो दाईद्वारा। मेरो दाईलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र यसै गरी ग्रहण चङ्गाइ पाए हजुर हामी सम्पूर्णको अग्रज अगुवा सन्तोषी मेम हजुरद्वारा ग्रहण चङ्गाइ पाए, फेरि पनि मेम हजुरको सम्पूर्ण परिवारमा शिर निहुरेर नम्र नमन भन्न चाहन्छु। समस्या त अनगिन्ती थियो हिजोको दिनमा, हजुरहरूलाई जस्तो थियो त्यस्तै मलाई पनि थियो हिजोको दिनमा संसारको जीवनमा। त परमेश्वरको सन्तान परमेश्वरको पवित्र आत्माबाट जन्म लिन पायो। त्यो दिनदेखि सम्पूर्ण समस्या परमेश्वरले हटाइदिनु भएको छ। समस्या भन्नुपर्दाखेरि पाटीघरको समस्या थियो, पाटीघरमा पानी जमेको छ भन्नुभएको थियो र पाटीघरको जुन हुनुपर्ने नली पनि ब्लक छ भन्नुभएको थियो योभन्दा 15 वर्ष अगाडि। र 20 वर्षको उमेरमा बिहे भयो, बिहे भएको 6 महिनादेखि समस्या निस्क्यो र 23 वर्षको उमेरदेखि उपचार गर्न थाल्यो। 24 वर्षको उमेरमा ओम हस्पिटलमा अपरेसन गर्यो र अब जति हेर्न हेरिसक्यो, अब अपरेसन गरेर हेर्नुपर्छ भन्नुभयो डाक्टरले। त्यही सल्लाह मान्यो, उमेर पनि थियो र सानो हो अपरेसन भन्नुभयो। मलाई डर त लागेको थियो, अपरेसन सानो मात्रै हो, तिमी डराउनै पर्दैन भन्नुभयो। र सानो त होला नि, एकैछिनमा उठ्छ होला जस्तो लाग्यो। तर अपरेसन 10 बजे अपरेसनको कोठामा लानुभयो र 4 बजे होस आयो। 10 बजे अपरेसन गरेको दिउँसोको 4 बजे होस आयो। त्यसपछि त्यो बेलामा पनि साह्रै दुःख पायो दुवैजनाले। र त्यसपछि हरेक इलाज गर्दै हिँड्यो, धामी झाँक्री कहाँ पनि त्यत्तिकै धाउने, डाक्टर कहाँ त्यत्तिकै धाउने गर्यो र जति पनि सम्पत्तिले नि पुगेन, कमाएको पैसाले नि पुगेन, करोडौँ खर्च गर्यो। त्यो बेला 15-20 वर्ष अगाडिको कुरा, ओम हस्पिटलमा 5 लाख कि 6 लाख त त्यहीँ सिताएको थियो त्यही बेलामा। र त्यहाँबाट थपथलीमा 3-4 वर्ष धायो। त्यसपछि उता बानेश्वरमा यति दुःख कष्ट शैतानी आत्माले यो जीवनमा यो शरीरमा ल्याएको थियो भने र म पनि त्यस्तै समस्या, सरलाई पनि त्यस्तै समस्या थियो। र परमेश्वरले चुन्नु रहेछ, परमेश्वरले नयाँ जीवन दिनु रहेछ। तर त्यो बेलामा पनि त्यो कष्ट, त्यो समस्या आउँदाखेरि पनि कहिले पनि हार खाएन। त परमेश्वरले त्यो बेलादेखि नै मेरो सन्तान तिमी कुनै कुरामा पछि नहट भन्नुभएको रहेछ भन्ने कुरा आज थाहा पायो। जुन दिन परमेश्वरको सन्तान भयो त्यो दिनदेखि हरेक कुरा बुझ्न पायो, जान्न पायो, परमेश्वरसँग बातचित गर्न पायो। र त्यही भएर परमेश्वरलाई जति धन्यवाद दिए पनि पुग्दैनौँ र हाम्रो अग्रज अगुवालाई पनि जति हामीले धन्यवाद गर्दाखेरि पनि पुग्दैन। किनभने हाम्रो अग्रज अगुवाले सत्य चिनाइदिनु भयो र सत्य बाटो देखाइदिनु भयो र त्यही बाटोमा हिँडेपछि हामी सम्पूर्णले नयाँ जीवन पाउने रहेछ र पाइसकेको छौँ र अझै पनि पाउनलाई बाँकी नै छ र परमेश्वरले दिँदै हुनुहुन्छ अझै पनि। र विश्वास चाहिँ हामीले गर्न पर्यो। र त्यसपछि करोडौँ पैसा सिद्धियो र सराजुरको पनि मुटुमा प्वाल थियो र आन्द्रामा घाउ थियो र सम्भव छैन भन्नुभएको थियो संसारमा दुवैजनालाई। तर परमेश्वरमा त सम्भव रहेछ नि त, विश्वास गर्नेको लागि त सम्भव रहेछ नि त। त्यसैले हजुरहरूले पनि एकदम नै विश्वास गर्नुहोस्। र त्यसपछि परमेश्वरको सन्तान भयो, हुन पायो, शरीरको समस्या, छारे रोग पनि निस्क्यो, आँखाको समस्या पनि निस्क्यो, हरेकको समस्या निस्क्यो, पिसाबको समस्या निस्क्यो। त्यो हरेक समस्या परमेश्वरमा जुडेपछि कतिखेर परमेश्वरले हटाउनु भयो थाहा नै पाएन। र जुट्दै गयो, जुट्दै गयो, जुट्दै जाँदाखेरि त परमेश्वरको महिमा गर्दै गर्दाखेरि त थाहा नै पाएन र कति वर्ष बित्यो भन्ने कुरा नै थाहा थिएन। त परमेश्वरले यस्तो आनन्दको जीवन दिनुहुँदो रहेछ भन्ने हामी सम्पूर्णलाई थाहा छ। र त्यसैले परमेश्वरले राज्य दिनुभयो, बिरुवा रोपिदिनु भयो, त्यो बिरुवाबाट पनि धेरै फल परमेश्वरले दिनुभयो। दुखी पीडित जति पनि दलदलमा परेका, कष्टमा परेका, बिमारमा परेका हरेक समस्यालाई परमेश्वरले समाधान गरिदिनु भयो। र परमेश्वरमा जब जुड्यो तब परमेश्वरले हरेक समस्याबाट मुक्त गरिदिनु भयो। र परमेश्वरले ठुला ठुला गवाही शाखामा पनि दिनुभयो, मेरो जीवनमा पनि दिनुभयो। र संसारमा सम्भवै छैन भन्नुभएको थियो र संसारले कतिले मलाई हरेक भन्नुभएको थियो। त आज उहाँहरूको अगाडि मेरो पाठेघर परमेश्वरले सबै धोई पखाली गरिदिनु भयो, सफा पारिदिनु भयो। र आज त्यो पानीको फोका भन्नुभएको ठाउँमा र नली ब्लक छ भन्नुभएको ठाउँमा परमेश्वरले आशीर्वादले भरिदिनु भयो। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र यसै गरी हिजोको दिनमा संसारको जीवनमा कतिजनाले सर हजुर खालि बाहिर बाहिर बस्नुहुन्थ्यो, किन तपाईँ बाहिर मात्रै बस्नुहुन्छ भन्दाखेरि म त घरमा आउनु मन लाग्दैन, सबैले बेघर भन्छ भन्नुहुन्थ्यो। र त्यस्तो भन्नुहुन्थ्यो। सबैले मलाई त्यही कुरा मात्रै गर्छौ, त्यसैले म घरमा आउनु मन लाग्दैन र बरु तिमी पनि घर छोडेर हिँड्नु आउनु भन्नुहुन्थ्यो मलाई। म चाहिँ घर छोडेर हिँड्नै मन लाग्ने थिएन त्यो बेलामा। र एउटा माइतीको छोरी घर परिवारको बुहारी हुँदाखेरि र घर परिवारबाट कस्तो व्यवहार हुन्छ होइन, एउटा छोरी मान्छे आमा बन्नु नसक्दाखेरि कस्तो व्यवहार हुन्छ, इष्टमित्र आफन्तबाट कस्तो कुरा आउँछ भन्ने कुरा त हामी सम्पूर्णलाई थाहा छ, भोग्नेलाई थाहा छ। र माइतीपट्टि हुन्छ त मेरो छोरीलाई छोड्छ कि ज्वाइँले हेला गर्छ कि के हुने हो, घरबार बिग्रिन्छ कि भन्ने चिन्ता हुन्छ। त्यसैले जस्तो दुःख कष्ट भोग्नु परे पनि दुवैजनाले भोगे। कहिले पनि मेरो बाबुआमालाई ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र कहिले पनि यो दुःख पाएको, कष्ट पाएको र कुरा आएको र मैले बाबुआमा, दिदीबहिनी, दाजुभाइ कसैलाई भन्ने थिएन। आफ्नो इष्टमित्र, बाबुआमा, दाजुभाइ, माइती परिवार त्यतिकै त मेरो कारणले चिन्तित हुनुहुन्छ भने झन् मैले यो कुरा भन्नु हुँदैन भन्ने मनमा लाग्थ्यो। कति केटी दिन आउनुहुन्थ्यो र कति केटी पछि लाग्थ्यो, तर सर हजुरले कहिले पनि त्यो नराम्रो नजरले हेर्नु भएन, कसैको कुरा पनि सुनेन त्यो बेलामा पनि। र कुनै बेला म भन्थ्यो, दिक्क लाग्थ्यो, सबैले घृणा गर्थ्यो मलाई। र मैले भन्थ्यो, होइन मन छ भने बिहे गर्नु तपाईँले भन्थ्यो मैले। सर हजुरले भन्नुहुन्थ्यो, म बिहे गर्दिनँ, एउटा बिहे गरेपछि भइहाल्यो नि, मेरो घर परिवार नभएको भए पो, मैले बिहे नगरेको भए पो फेरि बिहे गर्नु, मेरो बुढी छँदैछौ, मैले किन अरू बिहे गर्नु पर्यो, र मैले तिमी अरू बिहे गरेपछि तिम्रो बिजल्ती हुन्छौ, म कहिले पनि तिम्रो साथ छोड्ने छैन भन्नुहुन्थ्यो। सांसारिकमा पनि त्यस्तो भन्नुहुन्थ्यो। त झन् ईश्वरको सन्तान भइसकेपछि त त्यो कुराको त वास्तै भएन। दुवैजनालाई आनन्द शान्ति परमेश्वरले दिनुभयो र परमेश्वरको सन्तान भएको आज यही साउन महिनाको 1 गतेदेखि 12 वर्षमा टिक्यो। त्यो बेलामा मङ्गलबार हुन्थ्यो, बिहिबार हुन्थ्यो र मङ्गलबार पनि जुट्थ्यो, बिहिबार पनि जुट्थ्यो, शनिबार पनि जुट्थ्यो दुवैजना। र आज 12 वर्षको सन्तान भयो र 12 वर्षमा परमेश्वरले मेरो कोख भरिदिनु भयो। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा बिहे गरेको 26 वर्ष भयो, मैले 46 वर्ष भयो र यो उमेरमा परमेश्वरले दिनुभयो। किन दिनुभयो त भन्दा उहाँको राज्यको लागि दिनुभयो र हजुर हामी सम्पूर्णको लागि गवाहीको लागि दिनुभयो। र जति पनि उद्धार शान्ति केन्द्र नेपाल संस्थामा आबद्ध हुनुहुने जति पनि सम्पूर्ण शाखाको लागि गवाही परमेश्वरले पस्केर दिनुभयो। र त्यसैले कतिपयले भन्नुहुन्थ्यो, अब यो उमेरमा आमा बन्यो भने तलतिर जाने खोला माथितिर फर्किन्छ भन्नुभएको थियो। तर मैले भनेको थियो कि परमेश्वरमा सम्भव छ, फर्काउन सक्नुहुन्छ, माथिबाट तलतिरबाट पानी माथितिर आउन सक्नुहुन्छ, परमेश्वरमा सम्भव छ। यसरी मैले बोलेको थियो। त परमेश्वरले आज उहाँहरूको अगाडि मैले केही पनि बोल्नु परेन, परमेश्वरले नै बोलिदिनु भयो, उहाँहरूको मुख टालिदिनु भयो। त ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा यस्तो महान परमेश्वरको लागि पनि तालीले सम्मान गरौँ, अग्रज अगुवाको लागि पनि तालीले सम्मान गरौँ।
पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र यसै गरी त्यही भएर हामी धैर्य पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ। विश्वासमा झनै विश्वास थप्ने, हामीले झनै बढाउने। जसरी गारो लाउँदाखेरि इँटा थपी थपी पो घर निर्माण हुन्छ त, फिनिसिङ हुन्छ, त्यस्तै हामीले पनि परमेश्वरमा विश्वास थप्दै थप्दै गएपछि हाम्रो जीवनमा पनि परमेश्वरले त्यसै गरी आशीर्वादले परिपूर्णता बनाइदिनुहुन्छ। त्यसैले आज 12 वर्षको धैर्य, परमेश्वरले धैर्यको फल मिठो भन्नुभएको थियो, त्यस्तै गरिदिनु भयो, राज्य दिनुभयो, जन दिनुभयो, लिडर दिनुभयो, गवाही दिनुभयो, त्यसपछि आफ्नो जीवनमा आनन्द दिनुभयो र अहिले परमेश्वरले यो जीवनलाई परिपूर्णता बनाइदिनु भयो। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यसै गरी परमेश्वरमा त्यही भएर समय पर्खिनलाई हामी मनुष्यको जात गाह्रो हुन्छ, तर परमेश्वरमा सम्भव छ सबै कुरा। त्यही भएर गाह्रो नमान्नु होला, परमेश्वरसँग धैर्य गर्नु, विश्वास गर्नु र धैर्यको फलै मिठो हुन्छ। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र समय पर्खिनलाई हामी गाह्रो हुन्छौँ, तर समयको फल मिठो हुन्छ र समयको फल रसिलो पनि हुन्छ, गुलियो पनि हुन्छ। र त्यो बाह्रमासे फल कहिले पनि मिठो हुँदैन। बिना सिजनको फल खानुस् त हजुर हामी सम्पूर्णले, टर्लो हुन्छ, तितो हुन्छ, अमिलो हुन्छ। तर समयको फल खानु कति रसिलो, कति गुलियो, मिठो। त्यस्तै परमेश्वरले पनि मलाई समय खोजी खोजी दिनुभयो र मलाई परमेश्वरले समय तोकेर दिनुभयो। र जब उद्धार शान्ति संस्था दर्द भयो, तब मेरो जीवनमा परिवर्तन परमेश्वरले गरिदिनु भयो। र एक दिन दर्शनमा परमेश्वरले यस्तो देखाउनु भयो, मेरो पाडेकार मेरो हात आफैले पखालेको देख्यो। र त्यसपछि एक दिन बिहानको खाना खाएर चुडो भाँडो पखाल्नु पर्यो भनेर धारामा जाने बेलामा र अचानक मलाई परमेश्वरले प्रार्थना गर भन्नुभयो र म त्यहीँ टुक्रुक्क बसेर प्रार्थना गर्यो र प्रार्थना गर्दाखेरि के के बोल्यो थाहा नै छैन। पछि मेरो कानमा परमेश्वरले यस्तो आवाज दिनुभयो कि दिन्छु भन्दा भन्नुभयो र म झसङ्ग भयो। त्यसपछि म जुरुक्क उठेँ, कसले बोल्न आयो, कसले बोलाउन आयो, कसले भन्न आयो जस्तो लाग्यो। पछाडि अगाडि यताउता सबै हेऱ्यो, तर चकमन्न थियो, कोही पनि थिएन। र त्यसपछि पिता धन्यवाद हजुरले बोल्नु भएछ, मलाई आवाज दिनुभएछ भन्ने आत्मा भयो। र त्यसपछि बेलुका भयो, बेलुकाको प्रार्थनामा परमेश्वर हजुरले दिन्छु त भन्नुभयो, समय पनि मलाई बताइदिनु भए हुन्थ्यो नि पिता भनेर सोधेको थियो। मलाई फेरि दर्शनमा परमेश्वरले मेम हजुरको रूपमा यसै गरी महिमामा भेट हुने रहेछ, मैले यसै गरी कुरा राख्ने रहेछ। अनि कुरा राख्दाखेरि मेम हजुरद्वारा परमेश्वरले जेठमा दिउँला भन्नुभयो, समय नै तोकेर दिनुभयो परमेश्वरले भन्नुभयो। र त्यसपछि फेरि बिम्क्यो, बिम्केपछि फेरि मैले परमेश्वर जेठमा होइन अहिले नै दिइसक्नुभयो हजुरले, अहिले नै आज नै दिइसक्नुभयो परमेश्वर भनेर मैले मागेको थियो। त जसरी मागेको त्यसै गरी मागेकै बेलामा दिनुभयो। जेठसम्म पनि पुर्याउनु भएन परमेश्वरले, अहिले नै दिनुभयो, आज नै दिनुभयो भनेर मागेको थियो, अगाडि नै दिनुभयो। यस्तो महान परमेश्वर, जति धन्यवाद दिए नि पुग्दैनौँ, कुन शब्दले धन्यवाद दिउँ जस्तो लाग्छ मलाई। त्यही भएर हामी समयको लागि हजुरहरूले पनि धैर्य गर्नु। समय सधैँ बलवान हुन्छ भन्नुहुन्छ नि हाम्रो अग्रज अगुवा मुख, अग्रज अगुवाको मुख र बिन्दु भएर परमेश्वर बोल्नुहुन्छ नि, साँच्चीकै बलवान समय नै हो। त्यसैले 12 वर्ष भयो र परमेश्वरले परिपूर्णता बनाइदिनु भयो। म त अब त यसरी माग्छु कि परमेश्वरसँग, पिता मलाई त अब पुग्यो, को कोलाई दिनुपर्ने सम्पूर्ण शाखालाई दिनुहोस् है ईश्वर, यसरी माग्छु म त। मलाई त अब के चाहियो र, मेरो त यही नै हो गवाही, बाँकी भनेको यही नै गवाही हो र राज्य दिनुभएको छ। जन ल्याउने पनि हजुरको काम, जनलाई उद्धार गर्ने पनि हजुरकै काम हो ईश्वर, मैले गर्ने होइन। अब मलाई त के चाहियो र ईश्वर, हजुरले परिपूर्णता बनाइदिनु भयो। र म जस्तो अरू पनि हुनुहुन्छ होला पिता, उहाँहरूलाई पनि आत्मा जागी जागी दिनुहोस् है ईश्वर, यसरी माग्छु। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसपछि ठ्याक्क थाहा पायो मलाई परमेश्वरले आशीर्वाद दिनुभएछ भन्ने थाहा पायो। र त्यसपछि दिनरात प्रार्थना गर्न मन लाग्यो, अन्य भाषा गर्न मन लाग्यो, पितासँग बातचित गर्न मन लाग्यो। र अचानक खाना खाएर दिउँसो अन्य भाषा गर्दै गर्दाखेरि परमेश्वरले के गरिदिनु भयो मलाई, माथिबाट हेर्दाखेरि झुल जस्तो तर आकार चाहिँ बोरा जस्तो सर्लक्क छोपिदिनु भयो। र मेरो अगाडिबाट त्यो विदेशीहरू मोटो मोटो हुन्छ नि, त्यस्तै निस्केर गयो। परमेश्वरले आँखा बन्द गरेको नि छैन, सर्लक्कै छोपिदिनु भएको पनि देखेको छु मैले परमेश्वरको आशीर्वादले। त्यस्तो चमत्कार परमेश्वरले मेरो जीवनमा दिनुभयो। त्यही भएर धैर्य गर्न पनि परमेश्वरले सिकाइदिनु भयो। धैर्य गर्न सक्ने शक्ति र सामर्थ्य पनि परमेश्वरले नै दिनुभयो। दुवैजनालाई जहाँ गए पनि दुवैजना हिँड्यौँ, जे गर्नु परे पनि दुवैजनाले गर्यौँ। र कसैले पनि कसैलाई पनि भनेन पनि, कसैको साथ पनि खोजेन संसारको जीवनमा पनि। झन् ईश्वरको सन्तान भइसकेपछि त अरूको साथ त किन चाहियो र, परमेश्वरको साथ पाई भइहाल्यो। यस्तो महान परमेश्वर आज यो घोषणा मैले यसै गरी मागेको थियो, पिता यो गवाहीको पर्खाइमा छौ, यो गवाहीको समयको पर्खाइमा म छौ पिता, तर धैर्य गर्न सक्ने क्षमता मलाई दिनुहोस्, यसरी मागेको थियो। एक दिन एक दिन पिता हजुरले मेरो मुखबाट हजुर बोल्नुहुनेछ, म आमा बने भनेर चाहिँ गवाही बताउन पाऊँ ईश्वर, म पर्खाइमा छु भनेर मागेको थियो। आज 12 वर्षको सन्तान बनाइदिनु भयो। मलाई संसारले असम्भव छ भन्नुभएको थियो, असम्भव छ भन्नुभएको थियो, तर असम्भव भनेर बोल्ने त शैतान हो, मनुष्य त होइन। तर परमेश्वरमा त सबै कुरो सम्भव गरेर देखाइदिनु भयो। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी यो गवाहीको पर्खाइमा थियो, आज परमेश्वरले यो गवाही पनि पस्केर दिनुभयो। योभन्दा खुसी अरू के नै पनि छैन। र योभन्दा खुसी आनन्द शान्ति, हिजोको दिनमा शैतान भूतले हाँसो लुटेको थियो, खुसी लुटेको थियो भने आज खुसी पनि दिनुभयो, हाँसो पनि दिनुभयो, आनन्द शान्ति पनि दिनुभयो। संसार लुटेको थियो, करोडौँ पैसा लुटेको थियो शैतानले, त आज त मजाले गुन्द्रीमै सुते पनि निन्द्रा लाग्छ, भुइँमै सुते पनि निन्द्रा लाग्छ। परमेश्वरले यस्तो आशीर्वाद दिनुभएको छ। त्यही भएर म त परमेश्वरसँग पनि माग्छु, परमात्मा मलाई सम्पत्ति चाहिँदैन, हजुरले दिनुभएको छ गवाही नै सम्पत्ति हो मेरो, हजुरले दिनुभएको राज्य नै मेरो धन सम्पत्ति हो ईश्वर। हजुरले जन दिनुभएको छ, जनलाई उद्धार गरिदिनु भएको छ, जन जनको आत्मा आत्मामा हजुर नै विराजमान हुनु भएर गवाही दिनुभएको छ, यही नै हो सम्पत्ति परमेश्वर भनेर म त परमेश्वरसँग प्रार्थना गर्छु। र जनलाई दिनुभएको गवाही नै हाम्रो लागि सम्पत्ति जस्तै लाग्छ, खुसी लाग्छ। आफ्नो जीवनमा दिनुभएको गवाही नै सम्पत्ति जस्तो लाग्छ मलाई। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले धन सम्पत्ति चाहिँदैन मेरो जीवनको लागि, म त जस्तो गरेर पनि खान सक्ने क्षमता परमेश्वरले दिनुभएको छ भनेर म त परमेश्वरसँग पनि प्रार्थना गर्छु। परमेश्वर, बिहान बेलुका खानालाई त गर्नु सक्ने क्षमता हजुरले दिनुभएको छ। हिजोको दिनमा त काम गरेर खान्छु भन्दाखेरि पनि नसक्ने अवस्था थियो भने आज त पिता हजुरले यो हिम्मत दिनुभएको छ, आँट दिनुभएको छ, साहस दिनुभएको छ। परमेश्वर, म गरेर खान्छु, मलाई धन सम्पत्ति चाहिँदैन, यसरी माग्छु। परमेश्वरले जस्तो मागेको त्यस्तै दिनुभएको छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा भन्दै मेरो मुखलाई इस्तेमाल गरी यति नै बोल्ने परमेश्वरले चाहत गर्नुभयो र मेरो गवाहीले र शाखाको गवाहीले पनि र सम्पूर्ण शाखालाई पनि दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि शाखालाई र मेरो जीवनमा पनि परिवारमा पनि दबाई मिलिसक्यो भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते।